सूत्रबाट चाहिँ अब फिस्टुलाको उपचार गर्दा कति प्रतिशत चाहिँ सक्सेस भएको छ?
हामी चाहिँ 99% सफल छौँ। किन भन्दा जस्तै यो क्षारसूत्रको नेचर अल्कलाइन नेचर भएको कारणले गर्दा यसले भनेको भित्र भएका एबनर्मल टिस्युहरू जति पनि बनेका छन् तिनीहरूलाई पनि खुर्किने काम गर्छ। नेपालमा जब मैदाको मात्रा बढ्दै गए, मैदाहरूको सेल्सहरू जब बढ्दै गयो, रोगको भण्डार बढ्दै गयो। खानालाई के भन्दा नमिल्ने कन्डिसन छैन, तर हामीले पहिला खाना नपाएर दुःख पायौँ, अहिले खाना नजानेर दुःख पाइरहेछौँ। यदि बिरामीले राम्रो गर्न सकेन, क्योर गर्न सकेन भने चाहिँ फेरि पनि आउन सक्छ।
पछिल्लो समय आम मानिसहरू पाइल्स, फिसर र फिस्टुला जस्ता रोगहरूबाट ग्रसित हुँदै आएका छन्। तर यसको एउटा उपचार पद्धति एलोपेथिक उपचार पद्धतिबाट अन्तिम उपाय भनेको शल्यक्रिया गरेर उपचार गरिँदै आइएको छ। तर पछिल्लो समय आयुर्वेदिक पद्धतिमा बिना शल्यक्रिया नै यसको उपचार पद्धति सम्भव छ भनेर हामीले देखिरहेका छौँ र सुनिरहेका छौँ। कतिपयले गरेको उदाहरण पनि हामीलाई सुनाइराख्नु भएको छ। यसै सन्दर्भमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ विगत एक दशकभन्दा लामो अनुभव सँगाल्नुभएका Ayurvedic doctor, BMS bachelors of Ayurvedic medicine and surgery, doctor Subarna Paudel. Doctor साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ कसरी यो आयुर्वेदिक क्षेत्रमा लाग्ने प्रेरणा पाउनुभयो? अहिले त अब एलोप्याथिकको जमाना छ होइन, एलोप्याथिकले अलिकति आयुर्वेदिकलाई पछाडि पारेको हो कि भनेर आकलन गर्न सकिने अवस्था पनि छ, हजुरहरूले पनि आकलन गर्नु भएकै छ। यो अवस्थामा चाहिँ तपाईँलाई त्यता लाग्ने प्रेरणा चाहिँ कसले दियो?
अब विशेष गरेर हामी पहाडमा जन्म्यौँ। पहाडमा जन्मिरहँदा कतिपय अवस्थामा हामी स्वास्थ्यमा पहुँच नभएको ठाउँमा पनि थियौँ, एक हिसाबले भन्नुपर्दा। त्यो अवस्थामा जस्तै हामीलाई पेट दुखिरहँदा आमाले एउटा ज्वानो पानी, बिरेनुनहरू खुवाएर, तातो पानी खुवाएर हामीलाई ठिक बनाएको अवस्था थियो। कतिपय कुराहरू चाहिँ अब हाम्रो घर आँगन छेउमा भएका जस्तै हामीले सामान्यतया रोगहरू फर्स्ट एड त हामीले हस्पिटलै जानु परेन, हामी जाने अवस्था पनि थिएन, गइएको पनि थिएन। त्यो हुने कन्डिसनमा अब यसलाई भनेपछि जडीबुटीबाटै यत्रो पावर रहेछ भनेपछि यसलाई हामीले चाहिँ सिस्टमेटिक हिसाबले पढ्न सकिन्छ कि भनेर मैले चाहिँ आयुर्वेदमा आयुर्वेद हेल्थ असिस्टेन्ट भनेको कविराज भन्छ जसलाई, त्यो पढिसकेपछि त्यसपछि चाहिँ अनि यता डाक्टर पढ्ने अवसर मिल्यो।
हजुर, तपाईँलाई त्यो त्यतातिर जाउँ भनेर आफ्नै सोचले चाहिँ त्यतातिरको बाटोतर्फ अग्रसित गरायो?
होइन, अब एसएससी पछि के पढ्ने भन्ने एउटा अप्सन खोजिरहँदाखेरि आयुर्वेद हेल्थ असिस्टेन्टको
हजुर हजुर, आफैले पाउनुभयो आयुर्वेदिक मेडिसिन पढ्छु भनेर आफैले सोच्नुभयो।
आफैले लागेर मेरो दाइ हुनुहुन्थ्यो पोखरामा, त्यसपछि दाइले सबै कुराहरू बुझेर म त्यसपछि पढ्न आएँ। हजुर।
6 वर्षको अन्तरालमा मेदान्त आयुर्वेदमा यो पाइल्स, फिसर, फिस्टुला सम्बन्धी कस्ता कस्ता लक्षणका बिरामीहरू आउनुभयो होइन, र आम मानिसले चिन्ने गरी लक्षणहरू चाहिँ के के हुन्छन् यसमा?
अब यस्तो छ, विशेष गरेर अब मेरो प्र्याक्टिस यो पाइल्स फिसर फिस्टुलामै बढी भएको कारणले गर्दा प्रायः जसो मसँग आउने बिरामी पाइल्स फिसर फिस्टुलाकै आउनुहुन्छ। अब यसमा भनेको सबै किसिमका भन्नाले पाइल्स फिसर फिस्टुला मात्र नभइरहँदा प्रायः जसोलाई त एउटा जनमानसमा समस्या के भन्दा उहाँहरूले भन्ने पहिलो शब्द नै पाइल्स भन्नुहुन्छ होइन।
हजुर हजुर,
तर दिशा घरबाट रगत जाने सबै पाइल्स होइन, होइन, दिशा घरबाट मासु निस्किने सबै पाइल्स होइन, होइन। अब त्यो हुने कन्डिसनमा
कसरी चिन्ने त पाइल्स यो हो भनेर सुरुवाती लक्षणबाट चाहिँ कसरी चिन्ने?
अब सुरुवाती लक्षणहरूमा हामीले हेर्दाखेरिको कन्डिसनमा पाइल्सका पनि प्रकारहरू अन्तर्गतका जस्तै ब्लिडिङ पाइल्सहरूमा रगत जाने अवस्था रह्यो होइन पहिलो अवस्थामा होइन। अब बाहिरी पाइल्सहरूमा दिशा गर्दा मलद्वार फुल्ने सुन्निने अवस्था रह्यो होइन, त्यो लामो समय टोयलेट बसिरहँदा एक्सटर्नल पाइल्सहरू बढी हुने कन्डिसन रहन्छ, बढी कन्दा पनि एक्सटर्नल पाइल्सहरू बढिरहने कन्डिसन रहन्छ। अब यसमा भनेको चाहिँ अब भित्री बाहिरी पाइल्सका कुराहरू गरिरहँदा भित्रका फेरि चार चरणका पाइल्सहरू हुन्छन्। लक्षणको कुरा गरिरहँदाखेरि चाहिँ अब पहिलो अवस्थामा कहिलेकाहीँ ब्लिडिङहरू जाने अथवा नन ब्लिडिङ पाइल्स छ भने भित्र चाहिँ नसाहरू फुलेर बसिरहेको अवस्था रहन्छ भने सेकेन्ड ग्रेडमा दिशा गर्दा मलद्वार फुले जस्तो सुनिए जस्तो हुने र दिशा गरेर उठेपछि आफ्नै ठाउँमा जाने दोस्रो अवस्थाको पाइल्स रहन्छ भने तेस्रो अवस्थामा भनेको तेस्रो अवस्था भन्छौँ हामी, तेस्रो अवस्थामा धकेल्नुपर्ने अवस्था जहाँ चाहिँ दिशा गर्दा मासु बाहिर आउँछ, आफै जाँदैन होइन, दिशा गरेर उठेपछि नजाने, केही बिजाए जस्तो हुने अथवा गए पनि केही समय लगाएर आधी घन्टा एक घन्टापछि जान्छ भन्ने पनि कम्प्लेन रहन्छ। तर प्रायः जसोले धकेल्नुपर्ने अवस्था भनेको चाहिँ हाम्रो तेस्रो अवस्था रहन्छ भने चौथो अवस्था भनेको चाहिँ प्रोल्याप्स स्टेज भन्छौँ, जुन चाहिँ भित्र पठाएको मासु पनि बाहिरै बसिरहने, यत्तिकै बसिरहँदा पनि यत्तिकै पनि ब्लिडिङ जान सक्ने अवस्थाहरू रहन्छ। यो चाहिँ पाइल्सको अवस्था भयो। तर अब कुनै कुनै अवस्थामा फिसरको पनि मासु पलाउने सेन्टिनल ट्यागहरू बनेको कन्डिसन रहन्छ। अब त्यो कन्डिसनमा पनि मासु आउँदा प्रायः जसोलाई फेरि पाइल्सै भन्ने अवस्था पनि रहन्छ। तर विशेष गरेर पेनलेस रगत नगइकन, दुखाइ नभइकन रगत गयो भने त्यो चाहिँ पाइल्स हुन्छ भने दुखाइसहितको हजुरको रगत कम मात्रामा गइरहेछ तर दुखिरहेछ पोलिरहेछ भने त्यो चाहिँ फिसर हुनसक्छ। अब यिनीहरू कुराहरू भनेको जस्तै बेर्नो झर्ने अवस्थामा पनि ठुलो आन्द्रा झर्दा पनि मासु बाहिर आउँछ। त्यो अवस्थामा पनि सुरुमा बिरामीले मलाई त पाइल्सै छ भन्नुहुन्छ होइन। अब त्यो हुँदाखेरि प्रत्येक रोगहरूका डिफ्रेन्ट डिफ्रेन्ट लक्षणहरू रहन्छन्, तर कतिपय रोगहरू कतिपय लक्षणहरू मिल्दाजुल्दा पनि हुने कन्डिसनमा
ठ्याक्कै चाहिँ कसरी छुट्याउने त पाइल्स र फिसर बीचको भिन्नता?
अब यस्तो हुन्छ। त्यही त नि, अब मेजर कुरा कस्तो भन्दा दुखाइ नभइकन रगत गयो, अलि बढी मात्रामा रगत गयो भने त्यो चाहिँ पाइल्स हुन सक्यो होइन।
हजुर
दुखाइ भयो हल्का मात्रामा रगत गयो भने त्यो चाहिँ फिसर हुन सक्यो। अब मासुको आधारमा हिसाब हेर्ने हो भने फिसरमा बनेको सेन्टिनल ट्याग भित्र बाहिर हुँदैन, बाहिरै कन्सट्यान्टली एकै ठाउँमा रहन्छ भने हजुरको चाहिँ दिशा गर्दाखेरि आउने मासुहरू भनेको फरक भयो होइन। अब त्यो हुने कन्डिसनमा कतिपय कुराहरू त ठ्याक्कै भन्न चाहिँ चेकै जाँच गर्नुपर्छ होइन, नत्र नर्मल्ली कमनली भन्नुपर्दाखेरिको कन्डिसनमा चाहिँ जस्तै अब मासु नै आउनु पाइल्सै भन्ने रहँदाखेरि बेर्नो झर्दा पनि पाइल्सै भन्नु पऱ्यो, पोलिप आउँदा पनि पाइल्सै भन्नु पऱ्यो, प्यापिला आउँदा पनि पाइल्सै भन्नु पऱ्यो।
हजुर।
त्यो हुने कन्डिसनमा ठ्याक्कै एक्ज्याक्टली यही हो भन्नलाई चाहिँ चेक जाँचै गर्नुपर्छ। नत्र कमनली सामान्य बुझ्ने भाषामा चाहिँ दिशा गर्दा मासु आउने जाने अवस्था भनेको भित्री पाइल्स हुन सक्यो भने बाहिरै दिशा गर्दा फुलिराख्ने अवस्था बाहिरी पाइल्स हुन सक्यो भने बाहिर लुर्का जस्तो मासुहरू बढेको अवस्था त्यो चाहिँ फिसर हुन सक्यो। त्यो त्यसमा कहिलेकाहीँ दुख्ने पोल्ने कन्डिसन चाहिँ रहन्छ।
त्यस्तो लक्षणलाई छुट्याएर तपाईँहरूले चाहिँ अब कसरी उपचार गर्दै आउनु भएको छ? पाइल्सको कुन चरणको अवस्थामा बिरामीहरू तपाईँहरू कहाँ आउनुहुन्छ?
अब यस्तो छ, खासमा नेपालीहरूको बानी चाहिँ के छ भन्दा जबसम्म दुख्दैन, जबसम्म रगत जाँदैन, जबसम्म आफूलाई अरू अन्य पीडा दिँदैन बिरामी आउने कन्डिसन एकदमै कम छ होइन।
सहज। हजुर, कम।
किन भन्दा मलाई केही पनि समस्या छैन भन्छ, मैले ओपिडीमा चेक जाँच गरिरहँदा पनि खासै मेजर समस्या त केही पनि होइन डाक्टर साहब, तर पनि यसो देखाउँ भनेर आउने कन्डिसनमा उहाँको थर्ड ग्रेड फोर्थ ग्रेड अवस्थामा रहेको हुन्छ।
हजुर,
अब त्यो हुने कन्डिसनमा के भन्दा हामीसँग आउने भनेको चाहिँ केही न केही गाह्रो अप्ठ्यारो नपरिकन चाहिँ आउनुहुन्न होइन। अब त्यो हुने कन्डिसनमा हेर्दाखेरिको अवस्थामा प्रायः जसो बिरामी भनेको चाहिँ सेकेन्डदेखि थर्ड ग्रेडमा चाहिँ आइपुग्ने अवस्था चाहिँ रहन्छ चेक जाँच गर्नलाई।
ठ्याक्कै अब पाइल्स, फिसर र फिस्टुला त सम्बन्धित रोगहरू नै भनेर चिन्नु पर्यो होइन। फिस्टुला चाहिँ कुन अवस्थामा चाहिँ फिस्टुला भनेर त्यसलाई चाहिँ वर्गीकरण गर्ने त?
अब सामान्य भाषामा भन्नुपर्दाखेरि जब एनल ग्ल्यान्डहरू हुन्छन् तिनको सङ्क्रमण बढ्दै जाने कन्डिसनमा भित्रबाट सङ्क्रमण बढ्दै आएर बाहिरपट्टि डन्डीफोर जस्तो पिलो जस्तो आउने अवस्था, मलद्वार चिलाउने अवस्था र त्यहाँबाट पिप बगिराख्ने अवस्थालाई हामीले फिस्टुला भन्छौँ है। फिस्टुलामा दुईवटा मुख हुनुपर्छ, दुईवटा द्वार, एउटा मलद्वारभित्रको द्वार एउटा मानिन्छ भने अर्को चाहिँ बाहिरपट्टि बनेको हुन्छ। अब त्यो अवस्थामा भनेको प्रायःजसो यो फिस्टुलामा के छ भन्दा यो फिस्टुलाले त्यो सुरुमा आउने अवस्थामा चाहिँ एकदमै दुःख दिएको हुन्छ, एब्सेस फर्मेसन भएको कारणले गर्दा बिरामी बस्न गाह्रो भएको हुन्छ। त्यो बेलामा आइएनडी भन्छ, इन्सिजन ड्रेन गरिसकेपछि उहाँलाई आराम हुने कन्डिसनले यो फिस्टुलालाई लामो समयसम्म पाल्नुहुन्छ कि बिरामीले। कहिलेकाहीँ 6-8 महिनामा ठिक भयो जस्तो पनि हुने, फेरि 6-8 महिनामा फेरि देखा पर्ने, एकदमै गाह्रो नदुख्ने भएको कारणले गर्दा प्रायः जसो बिरामीहरू चाहिँ फिस्टुलाको अलि लङ टर्मकै बिरामीहरू चाहिँ लामो समय बनाएर आउनुहुन्छ। तर यो कन्डिसन के भन्दा सर्जिकल प्रोसिजरै गर्नुपर्ने, आयुर्वेदमा चाहिँ हामी क्षारसूत्र प्रविधिद्वारा चाहिँ राम्रो गराउँछौँ। तर के छ भन्दा औषधि खाएर बस्नेको जमात पनि एउटा लामो छ। अब त्यो हुने कन्डिसनमा फिस्टुलालाई चाहिँ औषधि खाएर निको हुँदैन नै भन्न चाहन्छु म चाहिँ।
क्षारसूत्र विधिमा चाहिँ तपाईँहरूले कसरी उपचार गर्नुहुन्छ? त्यसमा के के विधिहरू प्रयोग हुन्छन्?
क्षारसूत्र भनेको अब एउटा के भन्दा सूत्र भनेको यो संस्कृत शब्द हो, क्षार भनेको अल्कलाइन बेसको हुन्छ भने हाम्रो चाहिँ क्षारसूत्र भनेको चाहिँ क्षार जसमा अल्कलाइन एउटा सूत्र भनेको धागो त्यो राखेको भएको कारणले गर्दा क्षारसूत्र भन्छ होइन। अब त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि हामीले क्षारसूत्र प्रयोग गर्ने भनेको विशेष गरेर, एकदमै विशेष गरेर भने हामीले फिस्टुलालाई नै हो, किन फिस्टुलामा क्षारसूत्र एकदमै प्रभावकारी छ।
हजुर,
कि
फिसरको लागि पनि युज हुन्छ भनिन्छ नि क्षारसूत्र, के हो त्यो चाहिँ?
क्षारसूत्र फिसरको लागि प्रायः जसो क्षारसूत्र गरिँदैन हामीले चाहिँ होइन। के भन्दाखेरि जस्तै सूत्र धागो प्रयोग होला फरक भयो, तर छार नै लगाएर हामीले धागो बाँध्ने कन्डिसन चाहिँ रहँदैन, किनभने त्यो गर्दा बिरामीलाई एक्सेसिभ पोलाइहरू हुने, दुखाइहरू बढिरहने कन्डिसन रहन्छ।
हजुर, धागो बाँध्ने भनेको चाहिँ त्यो जुन घाउ हुन्छ होइन, त्यसमा बाँध्ने।
ओहो अब यस्तो हुन्छ खासमा के भन्दा एबनर्मल ग्रोथलाई नै हामीले चलाउने हो नि त।
हजुर,
एबनर्मल जुन कुरा हाम्रो शरीरलाई नचाहिने, जुन कुरालाई नराम्रो किसिमको बढेको छ त्यही कुराहरूलाई कटिङको लागि, त्यही कुराहरूलाई फाल्नको लागि हामीले धागो प्रयोग गर्ने कारणले गर्दा क्षारसूत्र भन्छौँ।
क्षारसूत्रबाट चाहिँ अब फिस्टुलाको उपचार गर्दा कति प्रतिशत चाहिँ सक्सेस भएको छ?
हामी चाहिँ 99% सफल छौँ। किन भन्दा जस्तै यो क्षारसूत्रको नेचर अल्कलाइन नेचर भएको कारणले गर्दा यसले भनेको भित्र भएका एबनर्मल टिस्युहरू जति पनि बनेका छन् तिनीहरूलाई पनि खुर्किने काम गर्छ होइन। अनि अरू चाहिँ अब यसमा भनेको अब जस्तै बेसार लगाएको हुन्छ धागोमा होइन, स्नो सिरहरू लगाएको हुन्छ, त्यसको कारणले गर्दा सङ्क्रमणहरू चाहिँ बढ्न पाउँदैन। अब त्यो हुने कन्डिसनमा धागोको तिनवटा काम हुन्छ, एउटा कटिङ काट्छ धागोले होइन, एउटा खुर्किन्छ भने एउटा चाहिँ हिलिङ हुनलाई मद्दत गर्छ,
त्यो भनेको घाउलाई चाहिँ त्योभन्दा फर्दर बढ्न नदिने प्रोसेस हो।
बढ्न नदिने यता घटाउने पनि कन्डिसन चाहिँ रहन्छ होइन। अब त्यो हुने कन्डिसनले गर्दाखेरि चाहिँ यसमा भनेको त्यो यसको नेचर नै के छ भन्दा घाउलाई चाहिँ हिलिङ गराउनलाई मद्दत गर्ने भएको कारणले गर्दा र हामीले यसको कस्तो प्रोसेस हुन्छ भन्दा 7-7 दिनमा हामीले धागो फेर्छौँ। 7 दिन धागो किन फेर्नुपर्छ भन्नुहुन्छ भने फिस्टुलाको बिरामीहरूमा 3 दिन चाहिँ यसले कटिङ गर्छ, 4 दिन चाहिँ त्यो कटिङ गरेको पार्टहरू चाहिँ हिलिङ होस् भनेर हामीले चाहिँ छडेको हुन्छौँ। त्यो हुने कन्डिसनले गर्दा यसमा कस्तो देखिन्छ भन्दाखेरि भोलि हामीले धागो झरिरहँदा नै बिरामीको ठुलो घाउ हुँदैन कि, जस्तो एलोप्याथमा फिस्टुलोक्टोमी गर्दाखेरि जत्रो ठुलो घाउहरू बनेको हुन्छ त्यत्रो घाउ बन्दैन, मिनिमम सानो घाउमा नै हामीले निको बनाउन सक्छौँ। र अब एउटा प्रोसेस चाहिँ थोरै लेन्दी छ, थोरै झन्झटिलो प्रोसेस छ, तर यसमा चाहिँ 99% हामी सफल छौँ क्षारसूत्रबाट उपचार गर्दा।
दैनिक कति जति मानिसहरूको चाहिँ तपाईँले चेक जाँच गर्नुहुन्छ यो सम्बन्धी?
मैले उसमा पनि राखेको हुन्छु, मैले चाहिँ नयाँ बिरामी भनेको दिनमा 20 जनाभन्दा बिरामी नयाँ बिरामी हेर्दिनँ मैले, र मैले भनेको अब फलोअप आउने बिरामीहरूलाई फलोअप हेर्नु पऱ्यो। र कस्तो कन्डिसन रहन्छ भन्दाखेरि चाहिँ यसमा भनेको जस्तै मैले किन 20 जना मात्र हेर्छु भन्ने कन्डिसनमा मैले भनेको बिरामीलाई राम्रोसँग बुझाएर उपचार गर्नुपर्छ। यो नितान्त नसर्ने रोग हो, यो भनेको हाम्रो डेली रुटिनले बिहेभियरले नै गर्दा आएको समस्या भएको कारणले गर्दा राम्रोसँग काउन्सिलिङ गर्नुपर्छ र बिरामीलाई राम्रोसँग बुझाएर उपचार गर्यो भने बिरामीले स्वयंले के बुझ्नु पर्यो भन्दा डक्टरले मलाई राम्रो सल्लाह दिएको छ, मैले त्यो अनुसारले मैले गर्न सकेँ भने म निको हुन्छु भनेर बिरामी र डक्टर दुईटा मिलेर निको बनाउने हो। डक्टरले मात्र चाहेर इम्पोसिबल हो होइन, किन भन्दा उसको बिहेभियर जबसम्म सुध्रिँदैन तबसम्म राम्रो हुँदैन। भनेपछि हामीले के भन्दा त्यो बिहेभियर सुधार्नको लागि त बिरामीलाई बुझाइदिनु पर्यो, बुझाउँदाखेरि टाइम लाग्छ, टाइम लाग्ने कन्डिसनमा मैले एक दिनमा 20 जनाभन्दा बिरामी चाहिँ हेर्दिनँ बढी।
20 जनाको चाहिँ उपचार गर्नुहुन्छ तपाईँले।
हजुर हो।
त्योभन्दा बाहेक चाहिँ अब हजुरहरूको आयुर्वेदिक हस्पिटलमा यस्तो शल्यक्रिया नै गर्नुपर्ने केसेसहरू चाहिँ कति आउँछ? शल्यक्रियाको केसेसहरू
अब यस्तो हुन्छ, हामीले पर डे 3टाभन्दा हामी बढी शल्यक्रिया गर्दैनौँ, किन भन्दा हाम्रो
त्यसमा पनि मापदण्ड छुट्याएर 3टा मात्रै गर्ने गर्नुभएको छ।
त्यो 3टा मात्र गर्छौँ हामी होइन, किन भन्दा समयको पाबन्दीहरू रहन्छ होइन, सबै कुराहरू म्यानेज गर्नुपर्ने कन्डिसनमा।
हजुर।
अब त्यो हुने कन्डिसनमा हजुरको शल्यक्रिया भनेको हामीले क्षारसूत्र नै प्रयोग गर्छौँ। अब यी कन्डिसनमा हामीले गर्न पर्ने केसहरूलाई चाहिँ हामी गर्नै पर्छ, हाम्रोमा गर्नुहोस् अथवा अन्य ठाउँमा गर्नुहोस् अथवा एलोप्याथमा जानुहोस् अथवा अरू अरू सेक्टरमा गए पनि जानुहोस्, तर औषधि खाएर हुँदैन नै भनेर हामी पठाएका हुन्छौँ। मेन कुरा कस्तो भन्दा हामीले पहिला डायग्नोसिस गरेर बिरामीलाई बुझाउँछौँ अहिलेको हजुरको अवस्था के छ होइन, अहिलेको हजुरको अवस्था अनुसार औषधिले हुने रहेछ, हामी आयुर्वेदिक औषधिहरू मेडिसिनहरू रिकमेन्ड गर्छौँ। कहिलेकाहीँ आवश्यकता पर्दा एक्सेसिभ गाह्रो भएर आएको कन्डिसनमा हामीले एलोप्याथ औषधिहरू पनि केही हदसम्म हामीले लेख्नु मिल्ने, रिकमेन्ड गर्न पनि मिल्ने औषधिहरू हामी रिकमेन्ड पनि गरिराखेका हुन्छौँ होइन। अब त्यो हुने कन्डिसनमा हामीले मिक्स सबै कुराहरूबाट हामीले बिरामीलाई जसरी हुन्छ रिजल्ट दिनुपर्छ होइन। अब जस्तै म आयुर्वेदिक डाक्टर भनेपछि एलोप्याथिक ब्याड त्यो होइन है, एलोप्याथिकले आफूले गर्न सक्ने ठाउँमा आवश्यकता हो है। अब किनभने हामीले पनि नसकेको कन्डिसनमा हस्पिटल जानुहोस् न, एलोप्याथिक हस्पिटलमा गएर सर्जनलाई भेट्नुहोस् न भनेर पठाएका हुन्छौँ होइन। तर हामीले मुख्यतया के भन्दा रोगको पहिचान राम्रोसँग गरेर मेरो रोगको अवस्था के छ, मैले यसलाई उपचार गरिनँ भने के हुनसक्छ भनेर राम्रोसँग बुझ्नको लागि चाहिँ अधिकांश बिरामी मसँग आउनुहुन्छ।
पछिल्लो समय अब यो यसको उपचारको पद्धतिको लागि त अब फेसबुक, सामाजिक सञ्जाल लगायत युट्युबतिर पनि च्यास यस्तो औषधि खानुहोस्, यो औषधि खानुहोस् भनेर औषधि सहितका नामै सहितका आइरहेको हुन्छ होइन। उनीहरूले धेरै मान्छेहरूले त्यो औषधि युज गरेर पनि डक्टरकोमा पुग्ने गरेको पाइएको छ। तपाईँकोमा चाहिँ त्यस्तो मान्छेहरू कतिको आउँछन्?
होइन, आउनुहुन्छ। अब यस्तो हुन्छ, प्रायः जसो अहिले भनेको सोसल मिडियालाई सबैले प्रयोग गर्ने भनेको सोसल मिडिया हो होइन। कतिपय बिरामीहरू मसँग आउने बिरामीहरू पनि मेरो पेजहरू हेरेर, मेरो युट्युबहरू हेरेर होइन, टिकटकहरू हेरेर आउनु भएको हुन्छ होइन। भनेपछि मलाई हेरिरहनु भएको छ भने त उहाँहरूले अरू पनि त हेर्नु भएको छ नि त होइन। कस्तो रहन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ एउटा राम्रोसँग बुझ्नु पऱ्यो कि बिरामीले यो रोग मेरो कि यो रोगको हो भनेर पहिचान नगरिकन यत्तिकै औषधि मगाएर खानु त्यति उपयुक्त चाहिँ हुँदैन। तर त्यो भनिरहँदा फेरि कतिपय अवस्थामा दूर दराजको बिरामीहरू डक्टरको पहुँचमा छैन, उनीहरूलाई बाध्यता छ कि औषधि मगाएर खानुपर्नेछ। कतिपय अवस्थामा यो मलद्वारको कुराहरू भनेको थोरै लाज लाग्ने भएको कारणले गर्दा नि भर्सक एक्सपोज हुन नपरे हुन्थ्यो कि, मलद्वार देखाउनु नपरे हुन्थ्यो कि भन्ने सोचेर
हो, त्यस्ता लाज मान्ने पेसेन्ट्सहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि अब त्यो हुने कन्डिसनले गर्दाखेरि मान्छे एक्सपोज नहुँदा पनि डिले भएको हुन्छ होइन। अब तिनीहरूले त फर्स्ट त उनीहरूलाई त फर्स्ट चुज त जस्तो हामी नै भनौँ न, सामान्यतया पहिला ज्वरो आउँदा त हामी पहिला एउटा सिटामोलै खाएर विचार गर्छौँ नि त। सिटामोलै खाएर विचार गर्ने कन्डिसनमा ज्वरो कम नभइरहँदा अनि त्यसपछि बल्ल हामी फर्दर डक्टरलाई भेट्न गइन्छ होइन। भनेको अहिलेलाई मैले त्यही नै बुझ्छु, अनलाइनबाट औषधि लिएर खानेलाई के भन्दा भर्सक होइन राम्रो गराउन सक्छु कि होइन, डक्टरलाई देखाउन नपरोस्, भेट्न नपरोस् भन्ने हिसाबले उहाँहरूले त्यसरी खानुहुन्छ।
जान नपरोस्,
तर के छ भन्दा यसमा फेरि एउटा भएको यसमा थोरै नराम्रो प्र्याक्टिस के हुन्छ भन्दा, जस्तै हो ठिक छ 15 दिन विचार गर्नुभयो, 15 दिन खाँदा पनि भएन, नभइसकेपछि अब हुँदो रहेछ भनेर टाइममा आइदिए त राम्रो हुन्थ्यो। तर ए औषधि खानुभएको छ, फेरि भोलिपल्ट बी देख्नुहुन्छ, बी मगाउनुहुन्छ, फेरि पर्सिपल्ट सी आएको हुन्छ, सी खानुहुन्छ कि त्यो गर्दा एबिसी औषधिहरू प्रयोग गरिरहँदाखेरि उहाँहरूलाई गाह्रो भएको कन्डिसन रहन्छ। त्यही भएर जस्तै लाज मानेर नदेखाउने होइन। जस्तै मैले के भन्छु भन्दा शरीरको अङ्ग हाम्रो मुख र मलद्वार बराबरै हो, किन हाम्रै शरीरको अङ्ग हो नि। तर हामीले त्यसलाई के बनाइयो भन्दाखेरि यो चाहिँ लाज लाग्ने ठाउँ हो है, यो छोप्ने ठाउँ हो है, यो त्यो बनाएको मात्र हो, नत्र भने हजुरको अवस्था परिस्थिति अनुसार देखाउनुपर्छ, चेक जाँच गर्नै पर्छ।
हामीले त्यसलाई भेग बनायौँ।
आखिरमा के भने चेक जाँच नगरेर आफैले मेन्टेन गरेर रोग निको बनाए त ओके राम्रो, तर आखिरमा जानु पर्यो, एक्सपोज हुनै पर्यो। तर रोगलाई बिगारेर झन् जटिलता बनाएर आइरहने कन्डिसनमा चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही भएर लाज त सबैलाई लाग्छ, लाज मलाई पनि लाग्छ। मैले अनावश्यक ठाउँमा मलाई मलद्वार देखाऊ भने कसैले भन्यो भने म देखाउन सक्दिनँ नि, लाज त मलाई पनि लाग्छ, तर बाध्यता हो है। कोही बिरामीलाई मलद्वार देखाउनु पनि बाध्यता हो भने डक्टरले कुन डाक्टरलाई रहर लाग्छ होला कसको मलद्वार हेर्नलाई होइन। त्यो हुने कन्डिसनमा त्यो भनेर भएन, रोग लाग्न नदिनु सबभन्दा ठुलो कुरा हो, तर रोग लागिसकेपछि निर्मूल गराउनुपर्छ भन्ने चाहिँ मेरो तर्क।
त्यसको लागि मेदान्त आयुर्वेद अस्पतालले कस्तो सुविधाहरू प्रदान गरेको छ? जस्तो महिला डाक्टरहरूले नै चेक गर्नुहुन्छ महिलाको हकमा कि के छ?
अब यस्तो छ, बिरामीले चुज गर्न पाउँछ होइन। हाम्रोमा डक्टरहरू महिला डक्टर पनि हुनुहुन्छ, पुरुष डक्टर पनि हुनुहुन्छ होइन। तर प्रायःजसो के हुन्छ भन्दा महिला बिरामी नै आउनुभयो भने पनि मसँगै चेक गर्न, पुरुष डक्टरसँगै चेक गर्न आउनुभयो भने हामीले एकजना महिला एसिस्टेन्ट सँगै राखेका हुन्छौँ है। उसलाई बिरामीलाई चाहिने भाग मात्र एक्सपोज गराएर अरू भागहरूलाई छोपेर राम्रोसँग होइन, उनीहरूलाई बिरामीलाई नै अप्ठ्यारो नहोस्, डक्टरलाई नै अप्ठ्यारो नहोस् भन्ने हिसाबले एकजना चाहिँ महिला एसिस्टेन्ट सँगै नै हुन्छ। त्यो हुँदा महिला बिरामीहरू आउने कन्डिसनमा नै लाज मान्नुपर्ने अप्ठ्यारो चाहिँ रहँदैन।
डाक्टर साहब, यो पहिला त्यति नसुनिने रोग होइन, पाइल्स फिसर फिस्टुला हुन त हुन्थ्यो होला, तर यति धेरै अहिलेको जस्तो प्रचलनमा थिएन होइन। यो के कारणले गर्दा हो? अहिलेको मान्छेहरूको यो ड्राई फ्रुट्स होइन, त्यस सँगसँगै अब अस्वस्थकर बानी व्यवहार अनि अनिद्रा लगायतका कारणले पनि यो हुन्छ भनिन्छ। यसमा के सत्यता छ अथवा के हो यसको कारणहरू चाहिँ?
पहिलाको स्थितिमा नभएको नै भन्ने चाहिँ होइन है, पहिला पनि थियो तर ज्ञान थिएन है। पहिला पनि किन भन्दा जस्तै पहाडमा बस्ने मानिसहरूले, दुब्लो मानिसहरूले गरुङ्गो भारीहरू बोक्दाखेरि समस्याहरू त थिए नि त, तर ज्ञानै थिएन। किन भन्दा मलद्वारको विषयमा के रहेछ भन्दा मलद्वार भनेको चाहिँ तुलना गर्न नसकिने ठाउँ रहेछ कि। जस्तै अरूको मलद्वार पनि देखिँदैन, आफ्नै मलद्वार पनि देखिँदैन। भनेपछि त्यहाँ भएका कुराहरूलाई इन्टरनल्ली कतिपय बिरामीहरूले मलाई के भन्नुहुन्छ, डाक्टर साहब मेरो मासु बढाएको थियो, मेरो मासु बढेको धेरै अगाडिबाट, तर मैले फिल के गरेँ भन्दा उमेर सँगसँगै मेरो यो मासु पनि मलद्वारको बढ्ने रहेछ कि भन्ने लागेर मैले चेक गराइनँ, अहिले समस्या आएर आएको भन्नुहुन्छ होइन। अब त्यो हुने कन्डिसनमा पहिला नभएको होइन, पहिला पनि थियो, तर पहिला यो सम्बन्धी ज्ञान थिएन, चेक जाँच गराइएन होला। किन भन्दा बुढाबुढीहरू त हामीले पनि स्याहार्यौँ, त्यो हुने कन्डिसनमा फोर्थ ग्रेड पाइल्सहरू त हामीले पनि देखेको हो नि त, तर उहाँलाई हजुरको पाइल्स रहेछ भन्दा पनि त ए हो र यो त पाइल्स हो र भन्ने, किन भन्दा एउटा ज्ञानको कमी हो, एउटा नभएको भन्ने होइन। र अर्को कुरा हजुरले अघि नै पनि भनिसक्नुभयो, जब हजुरको नेपालमा जब मैदाको मात्रा बढ्दै गए, मैदाहरूको सेल्सहरू जब बढ्दै गयो, रोगको भण्डार बढ्दै गयो। हजुरले यही पाइल्सको मात्र कुरा नगरेर अरू जति पनि नसर्ने रोगहरू यति जटिलता भयो, कति भयो, 10 वर्ष त भयो नि होइन, पहिला त थिएन नि है, सुगर, प्रेसर, थाइरोइडहरू, क्यान्सरहरूको कुराहरू यस्तो त थिएन नि, क्यान्सर सेल्सहरूको कुरा। अब यी कुराहरूमा अहिले किन बढ्दै गयो भन्दा व्यस्त जीवनशैली एउटा। अर्को कुरा के छ भन्दा मानिसलाई अहिले सबैलाई तनाव छ। किन तनाव लिइरहेछौँ भन्दाखेरि एउटा इकोनोमिक म्यानेज गर्नुको लागि लिइरहेछौँ भने अर्को चाहिँ कम्पिटिसन बढी भइरहेछ नि त। मेरो लेभलको साथीले एउटाले घर किन्यो, एउटाले गाडी किन्यो भने मलाई भर्खरै चाहियो, मैले जसरी नै गर्नुपर्छ भनेर म त्यो सक्ने काम नगर्ने हो, मैले सकिन्जेल नगर्ने हो, सक्ने अवस्थामा नगर्ने हो, तर मलाई चाहियो कि त्यसले अनावश्यक स्ट्रेस निम्ताइरहेको छ। भनेपछि अहिले के भन्दा मानिसले खानेकुराहरूमा राम्रोसँग नखाइदिने है, आहार विहारहरूमा ध्यानै छैन, आफ्नो शरीरको लागि समय नै छैन, मजाले मजाले इनर्जी भएको चिजहरू मजाले कन्ज्युम गरेको छ, एक्सर्साइज छैन है। अहिले स्रोत साधनहरूलाई हामी यति प्रयोग गर्छौँ कि कुनै पनि बाइक स्कुटरहरू पनि टोयलेट जान्छ भने टोयलेट पनि हामी त्यही लिएर जान खोज्छौँ, भनेको हाम्रो एक्सर्साइजको पार्टमा जिरो है। र अर्को कुरा के छ भन्दा कार्य व्यस्तताले गर्दा बेलुका घर पुगेको छ 9 बजे, 9 बजे पुग्यो, खानासाना खायो, 12-1 बजीसम्म बस्यो रातभरि, अनि पानी खाएको छैन है, टाइममा सुतेको छैन, अनि बिहान उठ्यो 8 बजे, 10 बजे त 9 बजे त अफिस पुग्नुपर्छ, ठ्याक्क त्यही टाइम हेऱ्यो, उठ्यो, सर कपाट लगायो, कुदिहाल्यो होइन। र अर्को एकदम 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 है निन्द्राको कुरा रह्यो।
भनेपछि निन्द्रा पनि यसको लागि अत्याधिक आवश्यक कुरा हो।
र अर्को कुरा के छ भन्दा अहिले सबै दिउँसो हामी अफिस जान्छौँ प्रायः जसो है, किनभने बालबच्चा स्कुल जान्छ, परिवारमा भएका परिवारहरू अब पेट पाल्नको लागि पनि निस्किनै पर्ने कन्डिसन रहन्छ। त्यो हुने कन्डिसनमा हामी के गर्छौँ, बिहान के खान्छौँ भन्ने थाहा छैन, बिहान जस्ट पेट भर्नको लागि खायो र बेलुका के हुन्छ भन्दा सबै 3-4 बजे अफिसबाट फर्क्यो, त्यसपछि जति पनि रोस्ट खाने बेलुका खाएको छ, जति पनि एकदमै जति पनि गर्मी गराउने कुराहरू सबै बसेर मिठो गरी टन्न खाएको छ, बेलुका खाएको छ होइन।
परिवारसँग सबै मिलेर बसेर खाउँ भनेर बेलुका खाने चलन छ हाम्रोमा चाहिँ। हजुर।
हो त्यो कारणले गर्दाखेरि यी समस्याहरू झन् बढ्दो छ होइन। भनेपछि त के भन्दा यी कुराहरू कस्तो रहेछ भन्दा यो भनेको चाहिँ नितान्त नसर्ने रोग भएको कारणले गर्दा यिनीहरू भनेको शारीरिक रूपमा र मानसिक रूपमा है यी कुराहरूमा जबसम्म हामीले सुधार ल्याउन सक्दैनौँ हामीलाई, तबसम्म यिनीहरू चाहिँ समस्या घट्ने होइन, समस्या बढ्दो छ। किन बढ्दो छ भन्दैछु भन्दा जुन एउटा अहिले 31-32 वर्षको आमा बन्नु भएको छ जसको बच्चा चाहिँ 4-5 वर्षको छ, त्यो आमाले स्वयं आफूलाई पनि समस्या लिएर आएको छ र छोराछोरीलाई पनि समस्या लिएर आएको छ। किन भन्दा खाने त त्यही हो, लाइफस्टाइल त त्यही हो। आमा 12 बजी सुत्छ भने त बच्चा पनि 12 बजी सुतिरहेको छ र आमा 8 बजीसम्म सुतिरहेको छ, बच्चा पनि 8 बजीसम्म। भनेपछि सबै लाइफस्टाइलहरू चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै जाने कन्डिसनमा जति पछि भयो यो समस्या उति नै बढ्दो छ।
भनेपछि डाक्टर साहब, हामीले हाम्रा खानेकुरामा चाहिँ के के कुराहरू फाइबरयुक्त खानेकुरा पनि समावेश गर्नु पर्ला होइन, त्यसलाई चाहिँ कति मात्रामा कसरी मिलाएर खाँदाखेरि चाहिँ यो रोगको लागि चाहिँ अलिकति निराकरण गर्ने एउटा उपाय बन्न सक्छ?
अब यस्तो छ, यो रोगको कारण के हैन? कारण भनेको जस्तै हजुरले भनेको आहारको कुरा भयो हैन। जस्तै कारणहरू अन्तर्गत भनेको त पहिलो भनेको त हजुरको कब्जियत नै भयो हैन। कब्जियत हुन नदिनलाई के हेर्ने भन्ने कुरा रह्यो हैन।
हजुर।
र अर्को कुरा के छ भन्दा जस्तै प्रेग्नेन्सीको टाइममा फिमेलहरूलाई बढी पाइल्स फिसरको समस्या देखिरहेछ। त्यो किन भन्दा हर्मोनको कारणले गर्दा हुन्छ अथवा बच्चा पेटमा हुँदाखेरि ब्याक प्रेसरहरू बढी पर्ने कारणले गर्दा पनि पाइल्स भइरहेछ हैन। भनेपछि त कारण अरू कारण हो भने अरू कारण हटेपछि ती समस्याहरू बिस्तारै कम हुन जान सक्ला अथवा एकचोटि उपचार गरी सकिन सक्छ। तर मेन कुरा रह्यो कब्जियतको विषयमा। कब्जियत हुनु भनेको अवस्था जस्तै इन्टेस्टाइनमा माथि ठुलो आन्द्रामै ट्युमरहरू पलायो, आन्द्राहरू खप्टिए, यी कारणले गर्दा कन्स्टिपेसन भयो, त्यो कारणको हटायो भने त्यो कारण हट्यो। अर्को कुरा के भन्दा जस्तै सुगरको औषधिहरू खाइरहेछ, किडनीको समस्या भएर स्टेरोइडहरू खाइरहेछ हैन, पेनकिलरहरू खाइरहेछ, बाथको औषधिहरू खाइरहेछ र त्यसलाई कन्स्टिपेसन छ भने त्यो कन्स्टिपेसनको कारण भनेको त्यो औषधिकै कारणले गर्दा हैन। भनेको तिनीहरूको लागि यता कन्स्टिपेसन हटाउने सपोर्टिभ औषधिहरू दिनु पऱ्यो, त्यो छड्न मिलेन उसलाई हैन। र केही पनि छैन, यी कुराहरू उसलाई केही पनि समस्या छैन, उसलाई चाहिँ प्यारालाइसिसहरू पनि छैन, उसलाई चाहिँ अरू समस्या केही पनि छैन, तर नितान्त कन्स्टिपेसन मात्र छ भने त्यो भनेको नितान्त खानपानकै कारणले गर्दा, आहार विहारको कारणले गर्दा। त्यो हुने कन्डिसनमा विशेष गरेर हजुरको हरियो सागसब्जीहरूमा कुनमा बढी केमा बढी फाइबर पाइन्छ भन्ने कुराहरूमा हरियो सागसब्जीहरू अनिवार्य खानु पर्यो, पानी प्रशस्त पिउनु पर्यो, त्यस्तै गहुँ र जौबाट बनेको परिकारहरूलाई अलि बढाउनु पर्यो, किन भन्दा गहुँमा फाइबर छ है, जौमा फाइबर छ, ओट्सहरूमा राम्रो फाइबर पाइन्छ। त्यस्तै गेडागुडीहरूलाई के गर्ने, भिजाउने, टुसा उमार्ने, कि जति टुसा हामी जब टुसा उम्रिँदै जान्छ तब फाइबर पाउँदै गए बढ्दै जान्छ होइन। त्यो हुने कन्डिसनमा फाइबरयुक्त खानेकुराहरूमा गेडागुडीहरू प्रशस्त पिउनु पर्यो। स्याउ, गाजर, मुला यो त एक टाइम त खान सकिन्छ, किनभने गाउँमै भए पनि अहिले नपाउने भन्ने कहीँ पनि छैन। स्याउ, गाजर, मुला, मेवा पनि एकदमै राम्रो सिजनेबल हिसाबले, जस्तै मेवा पाउँदा मेवाको सिजनमा मेवा बढी खाउँ, स्याउ पाउने कन्डिसनमा अब मुला गाजरहरू पाउने कन्डिसनमा यिनीहरू अलि अलि बढाउँ होइन। अब त्यस्तै अङ्गुरहरू, सुन्तला, कागतीहरू मजाले खान सकिन्छ होइन। अब यी कुराहरूलाई जहाँ चाहिँ जेमा चाहिँ रेसादारयुक्त खानेकुराहरू जस्तै अब अहिले बढी मात्रामा भनेको ड्राई फ्रुटको विषयमा बढी चर्चा रहन्छ। ड्राई फ्रुटको विषयमा के छ भन्दा जस्तै अब किसमिसहरू अलि बढी 5-6 पिस किसमिसहरू राख्ने, 2-3 पिस काजु राख्ने, 2-3 पिस देशी बदाम राख्ने, 1-2 पिस अन्जिरहरू राख्ने, टक्क बेलुका भिजाउने, बेलुका भिजाएर बिहान उठेर थोरै मनतातो पानी थपेर मनतातो पानी बनाएर फर्स्ट डिस्क त्यही नै खाउँ न होइन। खानालाई के भन्दा नमिल्ने कन्डिसन छैन, तर हामीले पहिला खाना नपाएर दुःख पायौँ, अहिले खाना नजानेर दुःख पाइरहेछौँ। त्यही अनि अर्को कुरा के भन्दा कम्तीमा बिहान उठेर 3 किलोमिटर जति हिँडौँ, एकछिन टाइम त मिल्छ नि त, योगहरू गरौँ, अनुलोम विलोम, कपालभाती, प्राणायाम लगायतका जति पनि कन्स्टिपेसन हटाउनलाई आउने योगहरू छन् तिनीहरू मजाले गर्न सकिन्छ। यी कुराहरू गऱ्यो भने त नेचुरल्ली रूपमा चाहिँ कन्स्टिपेसन हटाउन सकिन्छ खाने विषयमा। अब जस्तै नखाने कुराहरूमा विशेष गरेर खाँदै नखाने केही पनि होइन, तर मात्रा मिलाएर खाउँ। जस्तै हामीले मैदाजन्य परिकारहरू एकदमै कम गरौँ होइन। खानु पऱ्यो भने पनि के गर्ने भने जस्तै चाउचाउ खाइरहेछौँ भने त्यसमा भेजिटेबल राखेर खाउँ न, किन फाइबर त सँगै खाइयो नि त, त्यो भएपछि त्यसले असर गर्दैन। जस्तै हामीलाई के चाहिन्छ, तारेर खाइरहेछौँ होइन, चिल्लो पिरोहरू एकदम हामीलाई के भन्दा बढी चाहिरहेछौँ कि होइन।
चिल्लो पिरो मसलादार खानेकुराहरू हामी बढी रुचाउँछौँ।
अब त्यो हुने कन्डिसनले गर्दा शरीरमा हिट भइरहेछ, बेलुका टाइममा सुतेको छैन, शरीर हिट भइरहेछ, पानी खाएको छैन, कुदेको कुदै छ, त्यही हिट भइरहेछ, टेन्सन भारीको टेन्सन लिएर सुतिरहेछ। अब त्यो हुने कन्डिसनले गर्दाखेरि त्यही भएर मानसिक र शारीरिक दुइटै कुराहरूले गर्दाखेरि चाहिँ कब्जियत हुन सक्ने सम्भावना चाहिँ म्याक्सिमम् छ।
पछिल्लो समय चाहिँ फेरि यो छारसूत्रबाट गरिएको जुन उपचार पद्धति छ होइन, त्यसबाट पनि ठ्याक्कै ठिक नहुने, पछि क्यान्सरसम्म निम्तिन सक्ने, यो रोग निकै हुँदैन, एउटा भ्रम मात्रै हो भन्ने कुराहरू पनि आइरहेका छन्। यसमा के भन्नुहुन्छ?
रोग निको हुँदैन भन्ने त मलाई लाग्दै लाग्दैन, किन भन्दा रोग निको बनाउने अब हामीले राम्रो बनाएर पठाएका त हजारौँ उदाहरण छन् नि त। रोग निको हुँदैन होइन, तर रोग निको बनाउनलाई कसरी गराउने भन्ने तर्क रहन्छ एउटा कुरा। अहिलेको अवस्थामा के छ भन्दा जस्तै हामी एपेन्डाइटिसको अपरेसन गऱ्यौँ, एपेन्डाइटिस रिमुभ गरेर फालिन्छ आउँदैन हो, गल ब्लाडरको स्टोन छ, गल ब्लाडरै फालिन्छ आउँदैन है। बिरामीलाई पाइल्समा पनि त्यही चाहिरहेछ कि एकचोटि फाल्छु आउँछ कि आउँदैन, 100% ग्यारेन्टी भन्छ बिरामी
एकपटक उपचार गरिसकेपछि नदोहोरियोस्, गर्नु नपरोस् भन्ने चाहन्छन्।
गर्न नपरोस् भन्ने छ है।
हजुर
यसलाई मैले के भन्न चाहन्छु भन्दा सुरुमा भगवान्ले मलद्वार कस्तो दियो बिरामीलाई? राम्रो दियो, नजोगाएको कसले?
हो,
बिरामी स्वयंले हो नि, होइन?
हामी आफै। हजुर।
भनेपछि चाहिँ फेरि त्यो बेलामा ल ठिक छ मान्छु, ज्ञान भएन, अज्ञानताका कारणले गर्दा मैले जोगाउन सकिनँ बिरामीले भन्न पायो होइन। तर पछि के भइदियो भन्दाखेरि अब के हुन्छ भन्दा एकचोटि हामीले त हटाउने भनेको त एबनर्मल चिज नै हटाउने हो, नर्मल त हामीले छड्नै पर्छ। त्यो हुने कन्डिसनमा चाहिँ यो कुरामा 100% ग्यारेन्टी जिन्दगीभर आउँदैन, यी कुराहरू केही पनि हुँदैन। किन भन्दा यदि बिरामीले राम्रो केयर गर्न सकेन भने
भनेपछि भ्रम चाहिँ हामीले चिर्न पर्यो कसरी भने उनीहरूले यदि त्यसलाई चाहिँ राम्रोसँग केयर गर्न नसकेको खण्डमा मात्रै फेरि फर्किने हो।
आउने हो होइन, आफै मुसा जसरी फाल्यो आफै आउने भन्ने कन्डिसन चाहिँ रहँदैन। र अर्को कुरा के भन्दा जुन हजुरको जुन पाइल्स बन्ने ठाउँहरू मेजर मेजर ठाउँहरू हुन्छ तिनलाई हामीले गरिसकेपछि साइड ब्रान्चेसहरू आउने कुराहरू फरक रहे, तर रिअकर भनेर फ्याट्टा आज गरेको छ फेरि 1-2 वर्षमा आइहाल्ने भन्ने कन्डिसन चाहिँ रहँदैन। मैले त प्रायः जसो बिरामीलाई के भन्छु भन्दा उपचार गरेर हजुरले जे पनि गर्छु जे पनि खान्छु भनेर नसोच्नुहोस्, कुनै पनि डाक्टरले भने पनि ती कुराहरूलाई एप्लाई नगर्नु। किन भन्दा सन्तुलित आहार ब्यालेन्स डाइट गर्नु, केले राम्रो गर्छ ती कुराहरूलाई बढी सेवन गर्नु, केले नराम्रो गर्छ ती कुराहरूलाई कम सेवन गर्नु।
सन्तुलित आहार खानु पर्यो। हजुर,
र यो हुने कन्डिसनमा टाइम टाइममा आएर भेट्नुहोस्, 6 महिना 1 वर्षमा भेट्नुहोस्, केही गाह्रो पऱ्यो भने टाइममा टाइममा आउनु होइन।
समय समयमा चिकित्सकलाई भेटिराख्नु पर्यो।
किनभने हामी भनेको एउटा परिवार हो नि त, हामी जोडिसकेपछि त उहाँलाई त मैले लाइफ टाइमलाई राम्रो बनाउनु पर्छ मेरो सोचाइ छ त, केही पऱ्यो भने आउनु, सधैँ हामी अपरेसन गर्नुहोस् भने हामी भन्ने कन्डिसन रहँदैन। सामान्यतया सरसल्लाह लिएर गएर केही कुराहरू बिग्रिरहेको छ भने यो कुराहरू बिग्रिरहेछ है भनेर भन्न सक्ने अवस्था गराउन सक्ने कन्डिसनमा चाहिँ अहिलेसम्म हामीले गरेका, अब सबैमा त 100% नै त म भन्दिनँ, कतिपय मान्ने बिरामीहरूलाई एकदमै राम्रो छ, नमान्ने बिरामीहरूलाई त कहीँ गए पनि निको नहुने मान्छेहरूलाई त अब निको बनाउन सकिँदैन। त्यो हुने कन्डिसनले गर्दा यो क्षारसूत्रको मात्र होइन, सम्पूर्ण उपचारहरूमा चाहिँ बिरामीले जबसम्म आफू सुध्रेर आफूलाई राम्रो लाइफस्टाइलमा ल्याउँदैन तबसम्म जे उपचार जुन प्रविधि गरे पनि फेरि दोहोरिन चाहिँ सक्छ।
डाक्टर साहब, अलिकति महँगो छ भनिन्छ एलोपेथिक भन्दा आयुर्वेदिक होइन, त्यसको लागि चाहिँ तपाईँहरूले के योजना ल्याउनु भएको छ मेदान्तमा?
होइन, अब यस्तो छ, अब हामीले अब आयुर्वेद महँगो भन्ने कन्डिसनमा त के छ भन्दा अब यो प्लान्ट बेसिस होइन, प्लान्टहरूलाई कलेक्सन गरेर त्यही अनुसार प्लान्टबाट औषधि बन्ने हो होइन। त्यो हुने कन्डिसनमा अब महँगो भन्ने कन्डिसनमा एलोपेथ र आयुर्वेद महँगो भनेर तुलना गर्न सक्ने अवस्था किन रहँदैन भन्दा एलोपेथका एउटा क्याप्सुललाई 2000 पर्ने औषधि पनि छन् नि त, रोग अनुसारको कुरा गर्नु पऱ्यो होइन। जस्तै सिटामल किन्न जाँदा 10 रुपियाँमा पाइन्छ भने पाइल्सको औषधि 10 रुपियाँमा नपाइहाल्ला, त्यो कन्डिसनमा महँगो होला। नत्र सरदरमा महँगो भन्ने चाहिँ छैन। र अर्को कुरा के छ भन्दा हामीले मेदान्तमा भनेको चाहिँ मात्र 100 रुपियाँ लिएर चेक जाँच गर्छौँ होइन।
यो चेक जाँच अहिले पनि चलिरहेको छ,
यो अहिले पनि निरन्तरता छ। र यो किन गरिरहेछौँ भन्ने कन्डिसनमा त बिरामीलाई मैले 600 रुपियाँ मेरो काउन्सिलबाट आधिकारिकता लिन पाउने अधिकार छ मेरो है। 600देखि अझ माथि पनि लिन पाइन्छ 10 वर्ष भइसकेपछि
त्यसलाई पनि कट गर्दै तपाईँले समाजसेवा गरौँ भन्ने उद्देश्यले त्यो गर्नुभएको छ।
भन्ने उद्देश्यले भनेपछि अब त्यो भनेको चेक जाँच गर्नलाई 100 रुपियाँ मात्र लिए नै आइपुग्यो। त्यो 100 रुपियाँ नहुँदा पनि इच्छा छ चेक जाँच गर्न आउनु भएको छ, म फ्री अफ कस्टमै चेक जाँच गरिदिन्छु होइन। र अर्को कुरा के भन्दाखेरि चेक जाँच गर्दैमा त केही नै बिग्रेन नि त होइन। र औषधि महँगो भन्ने कुराहरूलाई त अब परेको मूल्यभन्दा कम मूल्यले लिने कुरा भएन होइन, र त्योभन्दा बढी मूल्य लिने कन्डिसन पनि रहँदैन होइन।
हजुर,
त्यो हुने कन्डिसनमा र अर्को कुरा के भन्दा प्रोसिडर बेसिसमा जानु पऱ्यो, क्षारसूत्रहरू यिनीहरूमा जानु पऱ्यो भने अन्य ठाउँभन्दा हाम्रोमा धेरै सस्तो छ होइन, सस्तो छ होइन।
मेदान्त अरूभन्दा सस्तो छ भन्नुहुन्छ,
अब त्यो हुने कन्डिसनले हामी त प्रायःजसो कुराहरूमा त मेदान्त धेरै कुरामा सस्तो छ है। किन औषधि चाहिँ सकिँदैन, किन भन्दा एमआरपीमा जतिमा ल्याएको त्यसमा खरिदमा होइन आफूले नै किनेर बेच्ने भएको कारणले, नत्र अरू हामी सर्भिस बेच्ने कुरामा सर्भिसमा चाहिँ हामी प्रत्येक सर्भिसहरूमा हामी सस्तो छौँ।
आफूले पनि किन्नुपर्ने नै हुन्छ। हजुर, यो क्षारसूत्र विधिबाट उपचार गरिसकेपछि घाउ निको लामो समयसम्म निको भएन भने होइन, फेरि फर्कियो भने क्यान्सरसम्म हुन सक्ने हुन्छ भनेर भनिन्छ, के छ यसमा सत्यता हो यो?
यसमा के छ भन्दा यसमा क्षारसूत्र भन्ने एउटा त ट्याग मात्र आयो, जुनसुकै पुराना घाउहरू निको नभइरहँदाखेरि भोलि क्यान्सर हुनसक्छ, त्यो कुरा सत्य हो। क्षारसूत्र नगरे पनि क्यान्सर हुनसक्छ अथवा क्यान्सरले गर्दा पाइल्स भइरहेको पनि हुनसक्छ होइन। क्यान्सर सेल्सहरू ग्रोथ हुनको लागि कुनै पनि कुराहरू चाहिँदैन कि जब हाम्रो लाइफ स्टाइल नै अनहेल्दी हुँदै गर्दाखेरि क्यान्सर सेल्सहरू ग्रोथ भइरहेको कन्डिसनमा हामीले ट्रिटमेन्ट गरे पनि नगरे पनि क्यान्सर हुने कन्डिसनलाई चाहिँ आफ्नो जबसम्म हामी आफै केयर गरेर त्यसलाई चाहिँ रोकथाम गर्न सक्दैनौँ, आफ्नो शरीरको इम्युन सिस्टमहरूलाई चाहिँ राम्रो बढाउन सक्दैनौँ, तबसम्म चाहिँ क्यान्सर क्षारसूत्रले गर्दा क्यान्सर हुन्छ भन्ने चाहिँ यो पुरै नै भ्रम हो। बरु कहिलेकाहीँ के हुनसक्छ भन्दा टेक्निकल्ली डक्टरहरूले राम्रोसँग डायग्नोसिस नगरिकन पाइल्स भनेर उपचार गरेको क्यान्सरलाई भने त्यो क्यान्सरै हो, अन्त जाँदा डायग्नोसिस हुनसक्छ। उसलाई भइसकेपछि जचाउन आउने कन्डिसन रहला, कहिलेकाहीँ डायग्नोसिस राम्रोसँग नहुँदा हामीले पाइल्स भनेर औषधि खुवाइरहेको हुनसक्छौँ होइन, तर उसलाई क्यान्सर भइरहेको हुनसक्छ होइन।
उहाँहरू आफै क्यान्सर भइसकिसकेपछि जचाउन आउने कन्डिसन पनि रहला होइन,
ती कुराहरूलाई चाहिँ बरु मान्न सकिन्छ, नत्र भने क्षारसूत्र गरेर क्यान्सर हुन्छ भन्ने चाहिँ नितान्त पुरै भ्रम मात्र हो,
यसलाई भ्रम नै मान्नुहुन्छ तपाईँ?
भ्रम नै मान्नुपर्छ यसलाई चाहिँ।
अब तपाईँको यो समग्र इन्टरभ्यूबाट हाम्रो दर्शकहरूले अथवा बिरामीहरूले ठ्याक्कै आजको यो समग्र इन्टरभ्यूबाट जान्नै पर्ने कुरा के हुन सक्ला?
सबै दिशा घरबाट मासु आउने पाइल्स मात्र नहुन सक्छ, दिशा गर्दा रगत आउने सबै पाइल्स नहुन सक्छ है। त्यही भएर चेक जाँच नगराई आफ्नो अनुमानका भरमा, अनलाइनका भरमा औषधि किनेर सेवन नगर्नुहोला। किन भन्दा सबै रोगहरूले राम्रो रूप लिन्छ भन्ने छैन। भोलि यदि समयमा उपचार नगरेर भोलि कोलोरेक्टल क्यान्सरहरूबाट ग्रसित भएर बाइपास सर्जरी गरेर एउटा कोखामा दिशा बोकेर हिँडिरहँदा जुन किसिमको हजुरलाई एउटा आत्मग्लानि, जुन एउटा पीडा हुन्छ, जुन त भोग्ने मान्छेले राम्रोसँग भोगेको छ, उसलाई राम्रो अनुभव छ, अरूलाई त ए यिनीहरूले चाहिँ होइन एड गरिरहेछन्, यिनीहरूले चाहिँ डराउन दिइरहेछन्, भ्रम गराइरहेछन् भन्ने कन्डिसन त कतिपय अवस्थामा आउला। तर पनि जसले पीडा भोगेको छ त्यो मान्छेसँग गएर सोध्नुहोस् कि मलद्वार बिग्रियो भने लाइफ के हुन्छ र मलद्वारको अप्सन के, विकल्प के। दुईटा आँखा नभए पनि जिन्दगी चल्न सक्छ, तर मलद्वार बिनाको जिन्दगी चलाउन सकिँदैन। त्यही भएर हजुरका शरीरका सबै अङ्ग बराबर मलद्वार पनि हो। त्यही भएर मलद्वारलाई हेला नगरौँ, टाइममा चेक जाँच गरौँ, लाज नमानौँ, रोग पालेर नबसौँ, रोग फालेर बसौँ भन्न चाहन्छु।
म अलिकति अन्य टपिक्समा पनि जोड्न चाहेँ होइन। अहिले पछिल्लो समय पाचन स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि एकदमै सुनिरहेको छौँ हामीले।
एकदम
पाचन स्वास्थ्य बिग्रियो भने चाहिँ यो पाइल्स फिसर फिस्टुला सम्बन्धी समस्या आउने हो।
विशेष गरेर पाचन प्रक्रिया अथवा पाचन प्रणाली यस्तो प्रणाली हो जुनमा चाहिँ जबसम्म हामीले पेट राम्रो राख्न सक्दैनौँ तबसम्म शरीरमा नसर्ने रोगको भकारी बराबर हुन्छ। र यो कुराहरू अहिले किन यी नसर्ने रोगहरूको बिगबिगी भइरहेछ भन्दा नेपालको राष्ट्रिय रोग भनेर हामी ग्यास्ट्राइटिस रोगलाई लिइरहेछौँ। भनेको ग्यास्ट्राइटिस रोगलाई हामीले जब सामान्य रूपमा लिन लाग्यौँ त्यसपछि हाम्रा सम्पूर्ण शरीरका अङ्गहरू बिग्रिँदै गए है।
अहिले यो ग्यास्ट्राइटिस जत्तिकै गरी पाइल्स फिसर फिस्टुलालाई राष्ट्रिय रोग भन्न मिल्ने भइसकेको अवस्था छ होइन।
त्यो किन छ भन्नुहुन्छ भने जब पाइल्स फिसर फिस्टुला हुनलाई बिग्रिनुपर्छ पहिला पेट है, मूल भनेको पेट नै हो, मलद्वार भनेको टुटी हो है।
पेट
जब पेटले राम्रोसँग पाचन प्रक्रिया राम्रोसँग गरेन, मेटाबोलिजमहरू राम्रोसँग गरेन भने त्यसले के गर्छ, पठाउने टाइम पनि डिले भयो है, जाने स्टुल पनि हार्ड भयो। भनेपछि त एउटा बाटोमा ट्याक्सी पठायो भने सजिलै गयो, जब हामी डोजर पठाउँछौँ त्यसले सबैतिर बिगार्दै गएको हुन्छ। भनेपछि त पेटले नै के गरेको छ भन्दाखेरि पर डे डोजर पठाइरहेछ। भनेपछि त मलद्वार, मल जाने बाटो न हो, त्यही बाटोमालाई पनि बिगार्दै गएपछि अनि जब पेट बिग्रियो अनि त्यसपछि मलद्वार बिग्रिँदै बिग्रिँदै गएको अवस्था हो। त्यही कारणले गर्दा जबसम्म पेट ठिक हुँदैन तबसम्म नसर्ने रोग, मैले पाइल्स फिसर फिस्टुला मात्र भन्दिनँ म, जस्तै थाइरोइडहरूको कुराहरूमा, प्रेसर सुगरहरूको कुराहरूमा पनि यिनीहरू जबसम्म हामीले चाहिँ पेट राम्रो राख्न सक्दैनौँ, जबसम्म एक्सर्साइज व्यायामहरू हाम्रो शरीरमा जोड्दैनौँ, तबसम्म चाहिँ नितान्त रूपमा पूर्ण रूपमा ठिक गराउन सकिँदैन।
सँगै अब गर्मी पनि लाग्दैछ होइन, गर्मीमा पनि अब विभिन्न किसिमका रोगहरू लाग्छन्, वातावरण प्रदूषण हुनेदेखि लिएर अत्याधिक केही दिन अगाडि हाम्रो काठमाडौँको एक्वायर त्यो अवस्थामा पुग्यो होइन, यसका कारण पनि विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यसबाट जोगिनको लागि तपाईँले आयुर्वेदिक डाक्टरको हैसियतले कस्ता कस्ता टिप्सहरू दिन सक्नुहुन्छ?
अब यस्तो छ, अब वातावरणीय हिसाबले आउने कुराहरूलाई त अब वातावरणमा आएको परिवर्तनहरूलाई स्वीकार्न पनि पर्यो। अब नितान्त अब यो भनेको चाहिँ केही समयको लागि मात्र हो होइन। केही समयको लागि हुने कन्डिसनमा जस्तै त्यो टाइममा अब बाहिर घर बाहिर अनावश्यकहरू ननिस्किने होइन, निस्के पनि मास्कहरूको प्रयोग गर्ने होइन, अथवा बाइकहरूमा हिँड्दा पनि चेस्ट गार्डहरूको होइन मास्कहरूको प्रयोग गर्ने, भाइजरहरू लगाएर हिँड्ने, त्यो कन्डिसनले जोगाउन सकिन्छ होइन। र अब पेटलाई जोगाउनको लागि त पेटमा भनेको चाहिँ विशेष गरेर गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया भन्ने दुईवटा ब्याक्टेरियाहरू हुन्छ हाम्रो। जब हामीले फाइबरयुक्त खानेकुराहरू खान्छौँ तिनले गुड ब्याक्टेरियाहरूलाई बढाउँछ है। गुड ब्याक्टेरियाहरू बढ्दै जाने कन्डिसनमा गुड ब्याक्टेरिया बढी सङ्ख्या भइरहँदा ब्याड ब्याक्टेरियाहरूलाई चाहिँ दबाउन सक्ने अवस्था हुँदाखेरि पेट सम्बन्धी समस्याहरू चाहिँ आउन दिँदैन। जब हामीले ठ्याक्कै यसकै उल्टो गरेर जब फाइबरको कमी गरेर हामीले मैदाजन्य परिकारहरू, जङ्क फुड होइन, जङ्क फुडहरू अथवा फास्ट फुडहरू यिनीहरू बढी मात्रामा सेवन गऱ्यौँ भने गुड ब्याक्टेरियालाई ब्याड ब्याक्टेरियालाई तिनीहरूले ग्रोथ गराइदिए, ब्याड ब्याक्टेरिया बढ्दै जाने कन्डिसनमा हाम्रो गुड ब्याक्टेरियाहरू कम हुँदै जान्छ र त्यसले गर्दा चाहिँ आन्द्राहरू बिगार्ने, पाचन प्रक्रियाहरू बिगार्ने भइसकेपछि अनि विभिन्न किसिमका रोगहरू लाग्ने कन्डिसन रहन्छ। किन भन्नुहुन्छ भने जब हजुरले खाएका खानेकुराहरू, सामान्य उदाहरण दिन चाहन्छु मैले, जस्तै हामी साग खाएर आँखा तेजिलो हुन्छ, भिटामिन ए पाइन्छ भनिन्छ नि, त्यो साग पनि त पहिला खाने त पेटमै हो नि त, पेटबाट पचेर सम्पूर्ण कुराहरू प्रोसेसहरू भएर न बल्ल हाम्रो भिटामिन एमा कन्भर्ट हुने कन्डिसन रहन्छ। भनेपछि हजुरको पेटै राम्रो भएन भने हजुरलाई त के चिज राम्रो हुन्छ त, हजुरको अङ्ग कुन अङ्ग राम्रो हुन्छ त होइन। जस्तै हामीले एउटा सामान्य नै भनौँ न, सुगरकै बिरामीले पनि सुगरको औषधि ओरल्ली खाइरहेको औषधि भएन, अब इन्सुलिन दिनुहोस् भने किन भन्दा उहाँले खाएको ट्याब्लेट शरीरले पचाएन, त्यसलाई इन्सुलिन माथि कन्भर्ट गर्न सकेन, त्यो भएपछि सुगर डाउन भएन भनेपछि डाइरेक्ट इन्सुलिन दिनुपर्ने भयो होइन। यो कन्डिसन भएको कारणले जबसम्म पेट राम्रो हुन सक्दैन तबसम्म चाहिँ कुनै पनि रोगबाट चाहिँ निर्मूल गराउन सकिँदैन, रोग लाग्न नदिनलाई सक्दै सकिँदैन। त्यही भएर पेटलाई चाहिँ माया गर्नुपर्छ।
हस् डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ होइन। तपाईँले मेदान्त आयुर्वेद हस्पिटलमा चेक जाँच गर्नको लागि तपाईँको बिरामीहरूलाई अपिल गर्न पनि सक्नुहुन्छ अथवा उहाँहरूलाई केही सुझाव दिनु छ भने पनि तपाईँले दिन सक्नुहुन्छ।
होइन, अब मैले त चेक जाँच गर्न आउनुहोस् भन्नुभन्दा पनि भर्सक रोगै नलागोस् नै भन्ने मेरो छ। मैले हिजोका दिनबाटै मैले लगभग लगभग 5-6 वर्ष भइसक्यो पाइल्स रहित समाजको परिकल्पना नै मेरो मुख्यत्व छ भनेर मैले विभिन्न कालखण्डमा विभिन्न किसिमका भिडियोहरू मैले राख्दै आइरहेको छु। मैले चाहिँ चेक जाँच गर्न आउनुहोस् भन्नुभन्दा पनि पहिला चाहिँ रोग लाग्न नदिनुहोस् नै भन्छु म होइन। र जब रोग लाग्यो भने लुकाएर पालेर होइन ग्रसित भएर चाहिँ नबस्नु होला। त्यसको लागि त हामी एकदम मजाले होइन, अब त्यो हुने कन्डिसनले गर्दा त्यही भएर रोग लाग्यो भने चाहिँ समयमै उपचार गरौँ, किनभने सबै रोगहरूमा सर्जरी नै गर्नुपर्छ भन्ने छैन।
यहाँ आफै पनि सामाजिक सञ्जालमा एकदमै परिचित हुनुहुन्छ होइन, भाइरल डाक्टर भनेर पनि चिनिन्छ पछिल्लो समय।
डक्टरलाई भेट्न जाँदा नै धेरै बिगारेर जानुहुन्छ र डक्टरले पहिलोचोटिमा हेर्दा बित्तिकै सर्जरी भन्नुपर्ने अवस्था हो। तर सर्जरी हामीले हेरेका प्रत्येक दिनका बिरामीहरूलाई सबैलाई 20जनालाई सर्जरी गर्नुहोस् त हामी भनिँदैन नि त होइन। त्यो हुने कन्डिसनले गर्दा भर्सक अपरेसन गरेर दोहोरिन्छ भन्नुभन्दा नि अपरेसन गर्न नपरोस् र अपरेसन गरेर पनि एकचोटि राम्रो गराइसकेपछि जोगाउन सक्छु मैले भन्ने कन्फिडेन्टका साथ चाहिँ अपरेसन गर्नुपर्ने अथवा छारसुटर गर्नुपर्ने के गर्नुपर्छ ती कुराहरू गरेर निर्मूल गराएर बस्नु होला। किनभने भोलि मरिन्छ भनेर अहिले भिर खोज्न चाहिँ हुँदैन, भर्सक चाहिँ जोगिने कोसिस चाहिँ गर्नु होला।
हस्, हजुरको व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद, सबै टिमलाई धन्यवाद, यहाँसम्म मेरा कुरा राखिदिनु भयो त्यसको लागि फेरि पुनः धन्यवाद दिँदै।
हस्, thank you so much.